मर्निङ साथीहरू, आज के भयो? आज बुधबार, हिजो मङ्गलबार, आज बुधबार। बुधबार हजुरहरूको दिन कसरी सुरुवात हुँदैछ? मेरो त अब नगरौँ भने पनि किचनदेखि सुरु हुन्छ। अब खाना पकाउँछु छिटो। कति बजिसक्यो पनि, नानीहरूलाई स्कुल, छोरो 8 बजी जान्छ, छिटो गर्नुपर्ने छ। अब ल, अब के गर्नु, खाना पकाउनु पनि पर्यो। खाना बन्दैछ। अब तरकारी खाँदैन केही पनि, सब्जी। छोरोले सब्जी केही नखाए चाहिँ अन्डा बनाइदिन्छु। अन्डा बनाइदिनु पर्छ। फेरि विदेशी अन्डा बनाएर एउटा हातले गर्नुपर्ने, त्यो अन्डाले कुट्नुपर्ने, सबै कुरा भ्याउनु पर्ने। सुतक लागेको छ हाम्रो साँच्चै साथी। अस्ति हामी बिहामा गयौँ नि, म दाजुको माइला दाजुको नानी भएको छ, छोरी। छोरीको आगमन भएको छ। अनि सुतक लागेर बिहान पूजा गर्नु परेन, घरकै काममा त्यतिकै टाइम गइहाल्छ। अनि कि मासु चाहियो कि अन्डा चाहियो कि आलु फुट्नु फ्राई गर्नु पर्यो। छोरोलाई चाहिँ खोइ सागसब्जी तरकारी केही छुँदैन, खानुपर्छ भनौँ टेर्दैन। के गर्नु साथीहरू, कसरी खुवाउनु? हजुरहरूको नानीहरू पनि यस्तो छन् कि छैनन्? मेरो त के गर्नु मुस्किल छ। सागसब्जी ला हात आयो, सागसब्जी खुवाउनु मुस्किल पो छ। दिनै मासु खान सकिँदैन। हेर्नु साथीहरू, आलु पनि कति झिकिदिनु। अन्डा बनाइदियो, कहिलेकाहीँ यसो फेरफार आलु अन्डा गर्दै। फेरि त्यो चना चाहिँ खान्छ, के को लागि आलु चना चाहिँ खान्छ, नखाँदैन फेरि बाबा दाइलाई हुँदैन, कहिलेकाहीँ बनाइदिन्छु, त्यही हो। सब्जी बनाउँछु। साग हामीलाई चाहिँ साग खाना खाना पनि वाक्क लागिसक्यो। त्यही पनि अब अहिले सिजनमा नखाए कहिले खानु ल? पछि फेरि यो साग त्यो महँगो हुन्छ, खाउँ खाउँ लाग्छ। एउटा हातले समात्यो, हल्लेको हल्ले गर्छ होला हौ क्यामेरा पनि, त्यही भएर नआएर बिस्तारै अब हात दह्रो हुँदै जान्छ, सिक्दै गइन्छ, हात दह्रो हुँदै जान्छ। अनि ल अन्डा फेरि धेरै खर्यो भने, दुई हात फेरि बिचमा खर्यो भने फेरि खाँदैन। मेरो यहाँ मोबाइलमा त नि त हरियो बल्छ क्या यो। कहिले हौ मैले टिकटकमा केमा पो हेरेको थिएँ, हरियो बलेको राम्रो होइन, कता ह्याक कि प्याक के के गर्छ भनेर सुनेको थिएँ। देखाउनु पर्ने छ गएर के हो यो भनेर। अब यत्तिकै हुन्छ। अब यो किचनमा काम गरेको हाल्नु भने यत्तिकै हुन्छ। अब एकछिनमा खानासाना बनाउँछु, अनि फेरि जारी राख्छु भिडियो है त साथीहरू। भाइ छिटो आइज। साथी, आज चाहिँ छिटै खाना खाइयो। कति बजे भने 9:30 बजे खाना खाइयो। के गर्नु, आमा विराटनगर जानुभएको छ। आमा ढिलो खानुहुन्छ नि, पर्खिनु पर्थ्यो। अघि सबैजना अब नानीहरू 8, 8:30 बजे खाएर जान्छन्। अब ठुलो छोरी अब जान्छन्। अनि तर घर एक्लै बस्ने, फेरि एक्लै बस्दा दिक्क लाग्छ। अनि खाना खायो, सकिहाल्यो। अब एकछिन बस्छु। ओ हाम्रो लिली, लिली कहाँ छ? यहाँ छ, आऊ। यसलाई नुहाइदिनु पर्ने एकछिनमा लिली दिदीलाई। कति 9:30। एकछिन टिभी हेरेर बसेको, खाना खाएँ, एकछिन टिभी हेरेर बसेको। अनि त्यसपछि अहिले एकछिनमा नुहाइदिनु पर्ने लिलीलाई। पुटुरी हेर्नु, बाहिर बस्न मान्दैन सँगै। उही सोफा उसकै हो, यो सोफामा उसको सोफा, त्यहाँ बस्छ, हेर्दैछ। बस नानी, बस बस, माथि बस, चढ चढ। हेर्नु अब कसरी चढ्छ।
देख्नुभयो नि। अब दिनभरि त्यसको बसाइ त्यही हो सोफामा, के गर्नु, बाहिर बस्न मान्दिनँ, भित्रै बस्यो, सुत्यो, खायो, आनन्द छ यसलाई। अब यस्तै हो, दिनभरि के कसो गर्छु, के गर्छु र केही पनि गर्दैन। एकछिन बस्यो, ऊ नानी च्याउँदै हेर्दैछ, यसो यसो गर्दै हेर्दैछ। फेरि खिच्यो भने रिसाउँछ, फायर हुन्छ। अब भरे दिउँसो के कस्तो हुन्छ सबै, के हुनु र बस्नु। त्यही पनि अब खिच्दै जान्छ, बनाउँदै जान्छ। मेरो छोरीलाई नुहाइन्छ चाहिँ छप्पा बनाइन्छ नि, राखिदिए नुहाइला म घाममा एकछिन बस्छे, एकछिन बस्छे घाममा है। अनि नुहाएर सफा भएको घाममा बस्छ। सुत है एकछिन घाममा सुक अनि भित्र आउनु है। अनि नि साथीहरू, एक्लै अल्छी लाग्यो, फिल्म हेर्दै चिया खाँदै।
मैं खुद और पूरा इंग्लैंड यही उम्मीद कर रहा है कि वो अपनी रिश्ते करवाने की कला जरा अपने खुद के बारे में भी दिखाए।
कोही छैन। भुजिया। अमिलो रहेछ।
आखिरकार रानी साहिबा के खुद के 13 बच्चे हैं, लेकिन किसी ने भी उन्हें वारिस नहीं दिया है।
टाइम पास गर्नै पर्यो जसरी पनि। काम गरेपछि गरेको गयो, पेलेको पेले हुन्छ, बसेपछि यस्तै हुन्छ।
कम से कम जायज वारिस तो
फेरि काम नगरेर नगरी बसी खाए नभन्नु नि फेरि साथीहरू, काम गरेको देखिँदैन, घरको काम पनि थोरै हुन्छ, देखिँदैन। गृहिणीहरूलाई राम्ररी थाहा छ यो पीडा चाहिँ, उहाँहरूले बुझ्नुहुन्छ, अरूले त के बुझ्नु। मिक्स खाले भुजिया अमिलो अमिलो हुन्छ हौ।
ये सोचेंगे कि कि अच्छे रिश्ते करवाने की मजबूत और
अजिना हाल्छु क्या बढी। कुन हो यो? कुचकुच कि खुसखुस कि के भन्ने हौ? खुसखुस त्यो कसरी देखाउनु यस्तो यो भुजिया अमिलो बढी हुँदो रहेछ। कुन हो यो यस्तो भुजिया अमिलो हुन्छ। चिया खाऊँ अल्छी लाग्यो। चिया खाने बेला त भएको छैन, अल्छी लागेर ढेर त बज्दैछ। अब एक्लै अल्छी लाग्यो, के गर्नु गर्नु, सुत्नु भने निन्द्रा लाग्दैन, दिउँसो सुत्नु हुँदैन फेरि। अनि एकछिन चिया खायो बस्यो। फेरि यताउति लुगाहरू मिलाउँछु, हिजो थुप्रो लुगाहरू धोएको थिएँ, कपडाहरू मिलाउँछु, यत्तिकै टाइम गइहाल्छ। यही हो दिनचर्या, के भन्नु, कसरी बिताउनु, टिभी हेर्दै एकछिन बस्यो। आरामको जिन्दगी देख्छन् है बस्नेले त, एकछिन गरेको चाहिँ देख्दैन, यस्तो चाहिँ देखिन्छ एकछिन बसेको। यस्तै हो, के गर्नु, खाने हो बस्ने हो, के गर्नु त अब, केही गर्न सकिएन।
अच्छे हैं तुम्हारे।
आउला।
बच्चे पैदा कर लोगी।
हाम्रो नि दिन आउनेछ हौ साथीहरू, बिस्तारै भिर नमान्नुहोस्, हिम्मत हार्नु हुँदैन।
कि बेटे के लिए ज्यादा से ज्यादा बच्चे पैदा करना।
जी महारानी।
ढिलो आउँछ, दह्रो आउँछ भन्ने आशमा बस्नु पर्यो।
मुलाकात जल्दी ही हो जाएगी।
अब अमिलो छ, पिरो चाहिँ जति पनि खान सक्छु म फेरि, अमिलो त।
फ्लैट को दर्जी के पास ले जाओ, इसके गाउन की फिटिंग करवा दो।
नहीं, इसकी जरूरत नहीं, मैं शादी का गाउन ले आई हूँ और उसकी फिटिंग का।
अमिलो भइहाल्छ।
पर तुम्हें हमारी तरफ से गाउन मिलेगा।
मेरा गाउन खास इस शादी के लिए मंगाया गया था। वो भी पेरिस से।
अब के गर्ने यस्तो?
उसके लेस
कति यस्तो यस्तै भन्नु अब यस्तै।
और उसका नाम है अलामो।
हमारा गाउन है पार्थिक है।